सम्मानीय सभामुख महोदय, अहिले देशमा कर आतंक छ। सरकार पछि सरकारको कर आतंकले हाम्रो अर्थतन्त्र धराशायी हुँदै गएका छन्। महँगाई आकाशिएको छ, उद्योग व्यवसायहरू चौपट छन्, व्यापार घाटामा छ र जनताको जनजीवन कष्टकर हुँदै गइरहेको हामी हेरिरहेका छौँ। सरकारले ट्याक्स लिए बापत रिटर्निङ केही पनि दिन सकिरहेको छैन। जसरी हामी ट्याक्स दिन्छौँ त्यही अनुपातमा सरकारले रिटर्निङ दिनुपर्ने हो, तर त्यसरी हामी कतै हेरिरहेका छैनौँ। हाम्रा सबै व्यवसायहरू चौपट छन्, व्यापार घाटामा छ। यहीँ विदेशमा हामी चाइनामा एउटा कुनै सामान किन्यौँ र त्यही सामान नेपालमा किन्यौँ भने अन्तर छ। एउटा साडी चाइनामा 1000मा पर्ने साडी त्यही साडी नेपालमा आउँदैमा 2000को हुन्छ। एउटा बाइक गएर इन्डियामा किन्नुहोस् 1 लाख पर्छ, त्यही बाइक नेपालमा आउनुहोस् 2 लाख पर्छ। के चाइनाले ट्याक्स लिँदैन? के इन्डियाले ट्याक्स लिँदैन? विश्वमा 200 झन्डै देशहरू छ, सबभन्दा बढी ट्याक्स नेपालमा हुनुपर्ने र यसको रिटर्निङ केही पनि नहुने। यसको बारेमा चिन्तित हुनुपर्ने हो सरकार। हाम्रा कानुनहरू कहाँ पुग्छन् त्यसमा चिन्तित हुनुपर्ने हो। त्यसको रिटर्निङ हामी हेरिरहेछौँ। जब इन्डिया चाइनाभन्दा 4 गुणा बढी ट्याक्स लिन्छौँ, त्यो 4 गुणा हामी रिटर्निङ दिन सक्नु पर्थ्यो। हामी हेर्छौँ 18 खरबको बजेट छ, 18 खरब जनतामा गइरहेका पनि छन् विभिन्न ढङ्गले, तर त्यसलाई यसो पारदर्शी ढङ्गले हेर्ने हो भने कुनै जवाब छैन। नेपालमा 753 पालिका छ। 18 खरबमा 753ले भागा गर्नुहुन्छ भने एउटा पालिकामा 239 करोड पर्छ। एक सालमा 239 करोड गयो भने चकाचौँध हुन्छ विकास जस्तो लाग्छ। देशमा 6743 वाडा छ, प्रत्येक वाडामा बाँड्नुहुन्छ 26.5 करोड पर्छ। एउटा वाडामा त्यो पैसा 26.5 करोड गयो भने के हुन्छ अन्दाज गर्नुहोस्। विश्वमा मानव विभिन्न देशहरूमा ट्याक्स लगाउँछ, तर जिडिपीको कुनै पनि देशमा 25% भन्दा बढी छैन। तर नेपालमा हामी हेरिरहेछौँ, केन्द्र सरकारले राजस्व लिने झन्डै 14.5 खरब भनेको छ, प्रदेश सरकारको हिसाब गर्ने 1.75 खरब जति हुन्छ, स्थानीयको जोड्ने भने 3 खरब जति हुन्छ, 19 19.5 खरब जति जिडिपीको वैधानिक ट्याक्स लिँदैपछि देशको अर्थतन्त्रको हालत के हुन्छ? यसको बारेमा सरकारले जवाब दिनुपर्ने हो कि होइन? हामी त्यो कतै हेर्दैनौँ। नेपालमा ट्याक्सको पनि ट्याक्स, जस्तो उदाहरणको लागि एउटा बाइक हामी कुनै देशबाट किन्यौँ, इन्डियाबाट एउटा बाइक ल्यायौँ भने मानौ त्यसको 1 लाख पर्छ, 1 लाखको 40% भन्सार लिन्छ। त्यसपछि अगाडि आउनुहुन्छ भने पूर्वाधार कर 30% लिन्छ। त्यो पूर्वाधार कर त 1 लाखको लाग्नुपर्ने हो नि, तर 1,40,000को 30% लिन्छ, हुन्छ 1,42,000। त्यसपछि अन्तशुल्क 15% लाग्छ, त्यो त 1 लाखको 15% लाग्नुपर्ने हो, तर 1,42,000को 15% लाग्छ। त्यसपछि भ्याट आउँछ 13%, त्यसपछि हाइड्रो पावर ट्याक्स 5%, अनि त्यो सबै ट्याक्स लिइसकेपछि जम्मा 1,03,000 हुनुपर्ने हो, 1 लाख झन्डै 47-48 हजार, 2,47-48 हजार दिनुपर्ने हुन्छ। अनि ट्याक्सको ट्याक्सले कुन देशमा लिन्छ? कहाँ हुन्छ ट्याक्सको ट्याक्स? एउटै चिजको पटक पटक ट्याक्स नेपालमा हुने, 3 टायरमा ट्याक्स, 761 सरकारमा ट्याक्स र रिटर्निङ होडबाजी छ ट्याक्सको। भने जसले ट्याक्सको जिम्मा लिएको छ उसले जवाबदेही हुनुपर्छ पर्दैन? कुनै कुनै विषयमा ट्याक्स केन्द्र लिने, स्थानीय र प्रदेशले बाँड्ने भनेको छ, कुनैमा प्रदेशले उठाउने स्थानीयले दिने भनेको छ, कुनैले स्थानीयले उठाउने प्रदेशले दिने भनेको छ। जसले उठाउने जिम्मा लिएको छ त्यो जवाबदेही हुनुपर्छ पर्दैन? अहिले सरकारको टार्गेट गरेको लक्ष्य उठेन, अनि उठेन भनेर मिल्छ? तपाईँले प्रदेशले लिने अथोरिटी तपाईँले लिइदिएपछि त्यसको जवाबदेही हुनुपर्छ पर्दैन? त्यसको जवाबदेही हुनुपर्छ त्यो जनतामा जानुपर्छ पर्दैन? तपाईँले इन्फ्रास्ट्रक्चर ट्याक्स लिने, यही काठमाडौँ जोड्ने मूल सडक हामी हेरौँ, अरूको त छोडिदिनुहोस् गाउँघरको सडकको हालत। अनि सरकार जुन ढङ्गले हामी वित्तीय कारोबार गरिरहेका छौँ त्यो कहाँ छन् भन्ने प्रश्न आउँछ। आर्थिक कार्यविधि संसदको भूमिका अहिले हामी यो विधेयकमा हेर्छौँ, बजेटमा संसदको भूमिका छ जस्तो लाग्छ? एउटा कम्प्युटर अपरेटर्स मन्त्रालयको एउटा सामान्य अधिकृतले बजेट हाल्न सक्छ, तर संसदले हाल्न सक्दैन। बजेट संसदले बनाउने भने होइन, संसदले बनाउने भने संसदको भूमिका कहाँ छ? प्री बजेटलाई 3 महिनालाई 1 महिनामा ल्याउनु भयो, संसदको भूमिका जोड्नु पर्थ्यो नि। संसद त एउटा दर्शक बनाइराख्नु भएको छ, ताली पिट्ने, त्यही ताली पिटिराख्नु भएको छ, मन मानोस् नमानोस् ताली पिटिदिनुपर्छ, नत्र हुइप लाग्छ। यस्ता कारिन्दा खडा गरेर संसदलाई लौटी बनाएर संसदलाई निकम्मा बनाएर बजेटको क्षेत्राधिकार त हामी कानुन किताबमा पढ्थ्यौँ, संसदलाई बजेटको अथोरिटी हुन्छ, कानुनको अथोरिटी हुन्छ, सरकारले कार्यान्वयन गर्न भने चाहिँ हामी व्यवहारमा त त्यसो केही पनि हेर्दैनौँ, केही पनि हेर्दैनौँ।
विधिको शासन गर्ने हो भने त यो विधेयक त संसदमै थियो, विचाराधीन विधेयकलाई सिधै अध्यादेशबाट ल्याउँदा फिर्ता नलिकन कति अपमान गरे होला। संसदलाई मान्छे गनेको भए, संसदलाई वेटफुल मानेको भए, संसदलाई बलियो र सर्वोच्च निकाय मानेको भए यसरी गर्न सक्थ्यो सरकारले? यसरी सोच्न पनि सक्दैन थियो, तर यसरी गरिरहेको हामी हेरिरहेछौँ। भनेपछि संसदलाई कुनै मानवर्धन गर्ने, संसदको भूमिकालाई निस्तेज गर्ने, बजेटमा संसदको केही अरू देशमा बजेट बन्दैन,